आज बिहान नेपालमा महसुस भएको भूकम्पको केन्द्रबिन्दु नेपाल चीन सिमाना तिब्बतको दिङ्गे काउन्टीमा रहेको पुष्टि भएको छ। त्यसैगरी काउन्टीमा देखिएको छ। खानी तथा भूगर्भ विभागका अनुसार नेपाल चीन सिमाना तिब्बतको दिङ्गे काउन्टीमा बिहान 6 बजेर 50 मिनेटमा 7 म्याग्निच्युडको भूकम्प गएको हो। यसको धक्का त्यसले नेपालका प्राय ठाउँमा महसुस गरिएको छ। तिब्बत क्षेत्रका साथै नेपालको पूर्वदेखि मध्य क्षेत्रमा ठूलो धक्का दिएको हो। दिङ्गे काउन्टी दक्षिण नेपालको सङ्खुवासभा र ताप्लेजुङ तथा दक्षिण पूर्वमा भारतको सिक्किम राज्यसँग सीमा जोडिएको छ। भूकम्पको झड्का काठमाडौँ उपत्यका सहित आसपास तराई एवं पूर्वी नेपालका झापा, मोरङ, सुनसरी, उदयपुर, खोटाङ, ओखलढुङ्गा, भोजपुर, धनकुटा, तेह्रथुम, पाँचथर, इलाम, सोलुखुम्बु, सङ्खुवासभा, ताप्लेजुङ लगायतका जिल्लामा महसुस गरिएको विभागले जनाएको छ। भूकम्पको धक्का महसुस भएपछि सर्वसाधारण घर बाहिर खुला स्थानमा निस्किएका थिए। लोबुचे हिमालबाट 93 किलोमिटर उत्तरतिर र तिब्बतको सिकागेबाट 28 किलोमिटर दूरीमा भूकम्पको केन्द्रबिन्दु छ। 6 देखि 8 रेक्टर स्केललाई शक्तिशाली भूकम्प भनिन्छ। नेपालमा 2072 वैशाख 12 गते 7.6 रेक्टर स्केलको गोरखा केन्द्रबिन्दु भएर भूकम्प गएको थियो। केही समयदेखि पश्चिम नेपालमा निरन्तर ससाना भूकम्प गइरहेको छ। यसैबीच भूकम्पको धक्कापछि प्रधानमन्त्री केपी शर्मा ओलीले सतर्क रहन आग्रह गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँले बेला बेलामा ससाना भूकम्पको धक्का आइरहेको भन्दै सबैलाई सचेत रहन, सुरक्षित बस्न आग्रह गर्नुभएको छ।